यो चाहिँ NH 717 highway, जहाँ चाहिँ यो बर्सातको टाइम हेर्नुहोला, तपाईँहरूलाई देखाउन चाहन्छु। यो जुन चाहिँ ड्रेन छ तपाईँको, यहाँबाट चाहिँ पानी बगेर आएर चाहिँ अब यस्तो केयरलेसले यहाँनिर ब्लक छ, पानी यो चेपबाट छिर्दैछ हो यहाँबाट। अब यति यो माटो सफा नगरेर यहाँबाट पानी छिर्यो। अब सँगैमा गएर फेरि यहाँबाट कन्टिन्युसली तपाईँको ड्रेन छ, उता उता पास भइहाल्ने हो। अब तपाईँको यो माटोको ढिस्कानाले गर्दा चाहिँ यहाँबाट पानी छिरेर प्लस तपाईँको उता हेर्नु होला, यस्तो ल्यान्डस्लाइड भएको छ। यो पारी यो जुन चाहिँ लिङ्क रोड छ, यो चुइखिम टु जुन चाहिँ यो सेरमानी जाने लिङ्क रोड, यसलाई चाहिँ यति क्षतिग्रस्त बनाएको छ क्या। यो न त तपाईँको यो NH 717 को यो म्यानेजिङ डाइरेक्टरहरूको केयरलेस भनौँ, न त उनीहरूले चाहेर नै यो जानबुझी नै यस्तो गरिदिएको हो। यो पानीलाई तपाईँको यो सहजै यहाँबाट चाहिँ सिधा लगेर यहाँ कनेक्ट गरिदिनुको भए तपाईँको यो पानी सिधै डाइरेक्ट उता यो कलभर्ट हुँदै हुँदै तपाईँको ड्रेन हुँदै हुँदै हाइवेमा गएर सिधा उता अलरेडी त्यो जुन चाहिँ झोडा छ जुरन्ती, त्यहाँनिर गएर कनेक्ट भइहाल्ने हो। यति माटोले गर्दाखेरि तपाईँको यो पारीको गाउँ, खवास गाउँ प्लस यो तपाईँको लोवर चुइखिम जुन देख्नुहुँदैछ, यो भेगहरूलाई चाहिँ पुरा तल चाहिँ एकदमै क्षतिग्रस्त भएको छ। यो चाहिँ हजुरहरूले भिडियो एकदमै हेरेर सेयर गरेर यो कहाँसम्म पुग्नुपर्छ, सम्बन्धित निकायसम्म पुगेर चाहिँ उहाँहरूले यसको छानबिन गरेर यसलाई चाहिँ झट्टैभन्दा झट्टै सल्युसन गऱ्यो भने चाहिँ राम्रो। किनभने गाउँले उठेर आएर उनीहरूलाई प्रेसर गर्दा त्यो पनि राम्रो हुँदैन हो। यो चाहिँ सबैले एउटा अन्डरस्ट्यान्डिङमा राम्रोसँग उनीहरूले चाहिँ यो बर्खा सुरु भइसकेको छ, यसलाई चाहिँ एक दिनको पानीले यत्रो क्षतिग्रस्त हेर्नुहोस् तल। त्यसले गर्दा चाहिँ यो उनीहरूले चाहिँ यसलाई चाहिँ 2-4 दिनभित्रमा यसलाई सहजै रूपमा मेन्टेन गरेर चाहिँ यसलाई सिधा पानीलाई चाहिँ एक जग्गा पास गरिदियो भने चाहिँ तपाईँको उहाँहरूलाई पनि राम्रो, प्लस हाम्रो गाउँलेवासीहरू त सधैँभर बस्ने हो, जीवन यहीँ बित्ने हो र गाउँलेवासीको लागि नै एकदमै राम्रो हुन्छ भन्ने यो भिडियो हजुरहरूलाई सम्प्रेषण गरेको छु। हजुरहरूले कृपया गरेर सेयर गरिदिनु होला, सबैलाई भनिदिनु होला भन्ने आशाको साथमा यो भिडियो बनाउँदैछु है त। यहाँ हेर्नु होला, तपाईँको यो डबल ड्रेन भनौँ, यो माटो झरेको छ, सफा छैन। यो ड्रेन यहाँबाट जान्छ तपाईँको, सिधै यो ड्रेन भएर हुँदै हुँदै जान्छ। अनि तपाईँको बोथ साइड ड्रेन छ क्या यहाँनिर, बोथ साइड ड्रेन। यो ड्रेन पनि कन्टिन्यू छ यहाँनिर, यो जुन देख्नुहुँदैछ कन्टिन्यू ड्रेन छ। तर यहाँनिर चाहिँ तपाईँको यो माटोले गर्दा चाहिँ, जुन यो माटो छ, यो माटोले गर्दा चाहिँ तपाईँको पुरा यहाँबाट पानी चाहिँ जति आउँछ, यो माथि 2 किलोमिटरदेखिको पानी आउँछ। यो पानी आएर चाहिँ यहाँबाट झरेर चाहिँ तपाईँको सिधै गएर चाहिँ हेर्नुहोस्, यो पक्की जमिनहरू, हाम्रो बाउ बाजे पुस्तादेखिको यो थामिएर बसेको जमिनहरू हेर्नुहोस्, तपाईँको एउटा बगर भइसकेको छ। यो कतिको खातामा कति कति एकड जमिन अझै पनि पेपर होला आफ्नो नाममा, यो सबै बगर भइसकेको छ। अब यतिकै यतिकै हो भने यो तपाईँको भोलि दिनमा झोडै थियो, यो खोलै थियो भन्ने पनि उनीहरूको सोचमा होला सरकारको नजरमा। तर यो एक्चुलीमा तपाईँको यो पर्जापट्टा भएको खेती गर्ने जमिनहरू। अहिले तपाईँको साह्रै भन्यो भने उनीहरूले यो अलरेडी पानी बग्ने झोडा थियो भन्छ उनीहरूले, तर यो होइन, यो टोटली यो खेती गर्ने जमिनहरू। जब यो NH 717 आयो, यहाँबाट पानी छिरेर तपाईँको यो एकदमै क्षतिग्रस्त, यो बहुत दुःख लाग्ने कुरा हो। यसले गर्दाखेरि यो भविष्यमा हाम्रो गाउँहरू यो अनस्टेबल भइरहेछ क्या। हामी स्टेबल मानेर हामी बस्नै सक्दैन यो। त्यसले गर्दा हजुरहरूले कृपया गरेर यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला र यो भिडियो देखाइदिनु होला, यो सम्बन्धित निकायसम्म जो जो छ उनीहरूलाई देखाइदिनु होला। कम्पनीको जो म्यानेजिङ डाइरेक्टर छ, जो प्रोजेक्ट म्यानेजर छ उनीहरूलाई चाहिँ यो भिडियो चाहिँ देखाइदिनु होला है त हजुरहरूले सबैजनाले कृपया गरेर। ल हेर्नुहोस् त, यहाँनिर ड्रेन यति क्लियर ड्रेन छ यहाँनिर तपाईँको हो। यो क्लियर ड्रेनलाई चाहिँ तपाईँको यहाँबाट चाहिँ यति चाहिँ कनेक्ट गरिदिनु हो भने त सकिहालेको नि त, एक दिनको काम छ। एउटा मेसिन लगाएर 2 घन्टामा यो क्लियर हुने हो। तर उनीहरूलाई त्यो ध्यानै छैन। त्यो ध्यान नभएको कारणले गर्दा चाहिँ तपाईँको एउटा गाउँ नै तपाईँको भोलिको भविष्यमा चाहिँ यहाँबाट उठ्ने अवस्थामा पुगिसकेको छ।